उसलाई होइन, अरूलाई अगाडि, होइन उसलाई ठिकै छ, अरूलाई अगाडि।
आज तपाईँ हाम्रो उपस्थिति यहाँ देश भएर भएको छ। देशलाई आइपरेको खण्डमा सदैव तपाईँ हामी उभिने गर्ने गर्छौँ। त्यसैले गर्दा आज यो जुन समूह छ, यस समूहलाई त्यसै कुनै विषयको जानकारी नगराई हामी छुट्टिन सक्दैनौँ। त्यसैले गर्दा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष श्रीमान सुरज सुब्बाज्यूलाई पनि आफ्नो दुई शब्द राखी यस समूहलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने विनम्र आग्रह गर्दछु।
सबैलाई नमस्कार, जय गोर्खा अनि जय भारत।
ब्यागमा हौ, त्यसको ब्यागमा उभिएर
आज हामी एउटा गहन विषय लिएर हामी यहाँ चौरस्ताको प्राङ्गणमा एकीकृत भएको छौँ।
त्यसको स्ट्यान्ड छ ब्यागमा।
विगत 22 तारिकको दिन काश्मीरको पहलगाममा पाकिस्तानी आतंककारीहरूले हाम्रो परिवार, हाम्रो भारतीयमाथि जुन आक्रमण गरेको छ, यो सोझा रूपले हामी, ठाडो रूपले हामी विरोध गर्छौँ अनि गहिरो भाषण हामी गर्न चाहन्छौँ। सायद भारतमा हामीलाई जतिको कसलाई थाहा होला कि एउटा परिवार चुडेर जाँदाखेरि एउटा परिवारमा कस्तो दुःख हुन्छ, कस्तो पीर हुन्छ, त्यो महसुस सायद हामीभन्दा अरू अन्यले कसरी गरेको छ होला। र आज यो दुःखद घडीमा सम्पूर्ण भारतभरि छरेर बसेको हाम्रो भारतीयहरू सँगसँगै हामी पनि उभिएका छौँ। हामी पनि एउटा भारतीय भएको नाताले आजको यो दुःखद घडीमा सम्पूर्ण भारतको वासीहरूलाई दार्जिलिङ क्षेत्रबाट पनि हामी तपाईँहरूसित साथमा छौँ भन्ने एउटा सन्देश दिनको निम्ति आज हामी यहाँ एकीकृत भएको छौँ। र आज भन्नु बेसी छैन, जुन प्रकारले हाम्रो परिवारलाई बिना कारण बन्दुकले हानेर मारेको छ, यसको हामी न्याय चाहन्छौँ। भारत सरकारले यसको न्याय दिनुपर्छ। जसले पनि हाम्रो परिवारलाई बिना कारण बन्दुकले हानेर मारेको छ, बिना कारण, कुनै कारण बिना हाम्रो परिवारलाई छुटाएको छ, यसको न्याय अवश्य नै हुनुपर्छ। अनि भारत सरकारलाई हामी भन्न चाहन्छौँ, यसको निम्ति चाँडोभन्दा चाँडो एक्सन हुनुपर्छ। जसले पनि यो कार्य गरेको छ त्यसलाई चाँडोभन्दा चाँडो कानुनी हुन्छ या कसो गरेर हुन्छ, यसको सजाय उहाँले पाएको हुनुपर्छ भन्ने हामी अपिल गर्न, भारत सरकारलाई अपिल गर्न चाहन्छौँ। र बेसी भन्न चाहदिनँ। आज तपाईँहरू यहाँ आइदिनु भयो, यसमा धन्यवाद दिने काम पनि छैन, किनभने यो आज हाम्रो भारत देशमा आज हाम्रो परिवारलाई लागेको कुरो हो र हामी सबभरि भारतभरि छरेर बसेको हामी भारतको नागरिक हौँ र हामी सम्पूर्ण भारतीयहरू एक छौँ भन्ने जुन चाहिँ हामीले एउटा सन्देश दिन चाहेको छौँ, आज यो सन्देश पुरा भएको छ। र जसले पनि मोमबत्ती तपाईँहरूले बालेर आउनुभएको छ, आज यो एउटा शान्तिको जुन चाहिँ प्रतीक तपाईँहरूले साथसाथै विरोधको जुन चाहिँ एउटा शान्ति जुलुस तपाईँहरूले निकाल्नु भएको छ।
महाकाल बाबाको शिरमा उहाँलाई आज साक्षी राखी उहाँहरूको आत्मा चिर आत्माले शान्ति पाउन् भनी जो पहलगामको घटनामा बित्नुभयो उहाँको परिवारको मनोबल बढेर जाओस् भन्नको निम्ति आज तपाईँ हामी यहाँ उपस्थित भएका छौँ।
सबैलाई जय गोर्खा, जय हिन्दुस्तान, जय भारत। विगत 22 तारिकको दिन काश्मीरको पहलगाममा जुन प्रकारको पाकिस्तानी आतङ्कवादीहरूले भित्र पसेर हाम्रो भारतीय नागरिकहरूलाई जुन प्रकारले बन्दुकले हानेर मार्यो, यो आतङ्ककारी हमला भयो, यसको हामी गोर्खा जनमुक्ति मोर्चा साथसाथै सम्पूर्ण भारतभरि छरेर बसेको हामी गोर्खाहरू अनि पहाडका बासिन्दा जति पनि छन् उहाँकोबाट हामी पक्षबाट हामी सोझै यसको कडा शब्दमा विरोध गर्छौँ अनि घोर भाषण पनि हामी गर्न चाहन्छौँ। र आज हामीले यहाँनिर एउटा गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा हामीले एउटा शान्ति र्याली यहाँनिर निकालेको थियौँ। शान्ति र्याली साथसाथै घोर एउटा विरोधको एउटा यो एउटा र्याली आज यहाँ सम्पन्न भयो। र हामीलाई विशेष गरेर हामी गोर्खा जातिलाई जति अरू कसलाई थाहा होला र कि एउटा परिवार बिना कारण यसरी मर्दाखेरि दुःख र घरको अवस्था कस्तो हुन्छ भनेर चाहिँ हामीलाई जति अरू कसलाई थाहा होला र। जहिले पनि सिमानामा कुनै पनि घटना घट्छ र हाम्रो सन्तानबाट हामीले रगत बगाएको छौँ र त्यो रगत बग्दाखेरि हाम्रो सन्तानहरू शहीद हुँदाखेरि पिर मार्का कति हुन्छ त्यो हामीलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि हामीले यो घटनालाई एकदमै गहन संज्ञामा दिँदै आज हामी भारत सरकारलाई पनि अपिल गर्न चाहन्छौँ कि यसको चाहिँ कडाभन्दा कडा, यसको कडाभन्दा कडा एक्सन हुनुपर्छ। जुन देशले हाम्रो शान्तिमय भारतलाई जुन प्रकारले अतिक्रमण गरेर आतङ्ककारीहरूले जुन प्रकारको लथालिङ्गै बनाउने कोसिस गरिरहेको छ, त्यस देशलाई चाँडोभन्दा चाँडो लथालिङ्गै बनाउनुपर्छ भारत देशले। हामी केन्द्र सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ। साथसाथै सम्पूर्ण भारतभरि बसेको हाम्रो जति पनि नागरिकहरू छ, हामी भारतीयहरू छौँ, संयम राखेर शान्तिसँगले हामी बस्ने पनि हामी अपिल गर्दछौँ।